आज क्लासमा हामी के पढ्छौँ? भिएसटी प्लस असुमेन, आसुमेन, यसुमेन, हेसुमेन, वसुमेन, छोकेत्ता है। अब यसमा ध्यान दिनुपर्ने कुरा यो चाहिँ हामी जस्तै असुमेन कस्तो बेलामा प्रयोग गर्छौँ, यो भवेल इन्डिङ कन्सोनेन्ट दुइटैमा लागु हुन्छ। आसुमेन पनि भवेल इन्डिङ कन्सोनेन्ट दुइटैमा लागु हुन्छ। एसुमेन चाहिँ यदि इन्डिङ छ भने भनेको भिएसटी गरिसकेपछि दा हटाइसकेपछि त्यसको अगानमा इन्डिङ छ भने इला हटाएर एसुमेन गर्छौँ है। भिएसटी गरिसकेपछि दा हटाइसकेपछि त्यसको अगानमा हा इन्डिङ छ भने हामी के गर्छौँ? हेसुमेन गर्छौँ है। अनि ब इन्डिङ ब फाचिम छ भने बलाई हटाएर होसुमेन, उ इन्डिङ छ भने उसलाई पनि हटाएर होसुमेन है। अनि छोकेत्ता भनेको के हो त? राम्रो हुनु। अब यसमा के छ भन्दाखेरि पास्ट र फ्युचरको के छ कम्बिनेसन, भनेको अगाडि पास्ट आउँछ भने पछाडि फ्युचर आउँछ है। यो यसको अर्थ के आउँछ? डट डट यो भने राम्रो हुनेछ है। डट डटको ठाउँमा कुनै एउटा के गर्ने हो त? कामना गर्ने, विस गर्ने अथवा आशा व्यक्त गर्दा कस्तो बेला प्रयोग गर्छौँ त यो? हेर्नुहोस् त यसको कन्डिसन, कुनै काम कुराको बारेमा आशा यानि कि हो, कामना यानि कि विस गर्दा यसको प्रयोग गरिन्छ।
आशा कामना व्यक्त गर्दा।
भनेको यस्तो भइदिए चाहिँ राम्रो हुने थियो भन्ने खालको हामी के गर्छौँ? होप गर्छौँ नि, आशा अथवा केही चाहिँ कामना गर्छौँ भने त्यस्तो बेलामा हामी यसलाई प्रयोग गर्छौँ है।
सब
जस्तै अब यहाँ उदाहरणमा हेरौँ, इल्बन छनन भनेको म चाहिँ, पाल्ली भनेको छिट्टै, हाङ्गुगे भनेको कोरिया, खादा जानु ल।
छिटै। कोरिया।
अब खादालाई दा हटायौँ, दा हटाउने बित्तिकै के छ हेर्नुहोस् त, यसको अगानमा ओरा मध्ये आयो, त्यही भएर के गर्छौँ हामी?
आयो।
आ छ भने आसुमेन जोड्छौँ होइन त। ओके, अब यो आसुमेन जोडेपछि के हुन्छ? खासुमेन। छोकेत्तालाई टेन्स बनाउँदाखेरि के गर्छौँ? यसको दा हटायो छोकेसयो अथवा छोकेसुमिदा।
सुकेसयो।
यहाँ चाहिँ मैले आइएफपीमा राखेको छु है। यसको यापीमा फेरि के हुन्थ्यो? छोकेसुमिदा हुन्थ्यो। यो के फेरि के हो त? छोकेसयो भनेको चाहिँ आइएफपी है। म छिट्टै कोरिया गयो भने राम्रो छ। अब यसको फुल फर्म के भयो त है? फुल सेन्टेन्स चाहिँ छनुन पाल्ली हाङ्गुगे खासुमेन छोकेसयो, म छिट्टै कोरिया गयो भने राम्रो हुनेछ। इबनमा जाउँ, छेगा भनेको मैले, हाङ्गुग नुङनेक सियामुल भन्छ। छेगा हाङ्गुग नुङनेक सियामुल भनेको मैले कोरियन भाषा दक्षता परीक्षा हाबे खादालाई दा हटाउने बित्तिकै हा एन्डिङ थियो, हा एन्डिङ छ भने हालाई के गर्छौँ हामी?
भाषा दक्षता परीक्षा।
हेसुमेन।
एसमेन।
हाबे हेसुमेन। छोकेत्तालाई छोकेसुमिदा राम्रो हुनेछ भनेको है। मैले कोरियन भाषा दक्षता परीक्षा पास गरेँ भने राम्रो हुनेछ भनेको। साम्बनमा जाउँ, ओनुल भनेको आज, नाल्सिका मौसम, सियोन हादा भनेको शीतल हुनु है। अनुल नाल्सिका सियोन हादालाई सियोन हेसुमेन। आज मौसम शीतल भयो भने छोकेत्तालाई फेरि हामी के गर्छौँ? छोकेसयो राम्रो हुनेछ भनेको। यसमा के रहेछ? अगाडि चाहिँ पास्ट आएको छ अनि पछाडि चाहिँ के त? फ्युचर चाहिँ छ है। गेसुमिदा भन्ने बित्तिकै के हुन्छ त? फ्युचर टेन्स बनाउनु भयो।
फ्युचर।
ओके, आरसयो बुझ्नुभयो? ल।